यो चाहिँ स्वयम्भू डाँडा। यहाँबाट चाहिँ भ्याली हेर्नुपर्छ है। अहिले पुरै भ्याली देखिन्छ माथि हेर्छ। तर यो हिँड्दाखेरि एक्सर्साइज चाहिँ डह्रो हुन्छ है। हड्डी पऱ्यो।
पेट घट्छ।
हो, मोटो मान्छेको यसले चाहिँ पेट गजबले जान्छ है। पुरा लाइटको इफेक्ट पनि आउँदो रहेछ गजबले।
कितना है? और देखा ना, बना रहा कर रहा था। खाने वाला चीज
राम्रो पनि आउँदैछ।
खाने वाला चीज को बंदर क्या कर रहा था मालूम है ना?
हम लोग पहरा कर रहा है, समझ गया।
छेउ चाहिँ
यो राजेन्द्र सुन्दर। 1 लाख 2 लाख त भन्छ त।
यो महँगो भनेर।
महँगो भन्यो भने त।
पर्यटकहरू बढिरहेको देखिन्छ। पर्यटकहरू धेरै छन्। दोकानहरू व्यस्त। धेरै भिड छ। हाइटमा आइपुग्यौँ हामी, होइन? ल। मान्छे भिड छ, अब हामी भ्याली हेर्नेछौँ। आज पानी पनि परेको छ।
के हो कि नेपालीहरू पनि कला त खतरा हो।
हो। अब पुरै यहाँ भ्याली देखिन्छ।
Make a U-turn, then, in 200 meters, turn right. In 200 meters, turn left. Turn left, then make a U-turn. Make a U-turn, then turn right. In 500 meters, turn right. In 200 meters, make a U-turn.
ल चटपटे, पानीपुरी,
पानीपुरी नहीं खाएंगे कोई नहीं। रुक जाओ वहाँ नहीं।
Nepali taste, Nepali taste.
Make a U-turn.
पुरै गरेदेखि
यहाँ बसेर गीत
र
सब फोहोर यहाँ फालेको छ नि, कहाँ
फोहोर त सबै खाएर फाल्ने है।
कस्तो नराम्रो देख्यो है।
फोहोरले गर्दा नराम्रो देखाएको है। फोहोर यहाँ रुखमा थियो नि फालेको, अलि फोहोर छ है यहाँ त। जाउँ।
यहाँको चाहिँ खाना पारेको मोटाएको क्या बाँदर, पशुपतिको बाँदर खान नपाएर दुब्लाएर मर्नु लाग्छ यहाँ चिया डर चिया छ। करेन्टको चाहिँ खाना पाएर मातेर।
दिन्छु।
बगाउन भागेछ। सानी कहाँ? सानी हौ।
दृश्य त राम्रो छ तर
रुमको मसँग कुनै छैन, त्यो 500-700 रुपियाँ। ल ल ल, तपाईँले कल गर्नु न, मलाई एड गर्नु, के भयो? ल ल ल ल ल। के गर्छ त्यही गर्छ मोबाइलले पनि। त्यो दिदी र किन हो दिदी कल गर्नुभयो त अघि उठाउनु भएन। अब त हामी स्वयम्भूको टापुमा छौँ अहिले। स्वयम्भूको टापुमा छौँ।
यो चाहिँ स्वयम्भूको हो, भित्रपट्टि हो। यसमा चाहिँ धेरै मानिसहरू घुम्न आउने छ। विशेष गरेर चाहिँ यो समय चाहिँ इन्डियाको देशबाट, इन्डियाबाट आउने रहेछन्।
सबभन्दा बढी इन्डियाबाट आउँदो रहेछ अचेल, के हो यस्तो?
तर हरियो परियो त धेरै छ है यसमा, रुखहरू धेरै छ।
अलिक फोहोर मैला चाहिँ धेरै छ टापुमा, त्यही हो।
टापुमा धेरै चाहिँ फोहोर मैला रहेछ। यसरी चाहिँ घुम्नको लागि चाहिँ रमाइलो अनुभव हुने रहेछ। ल, यो रुममा बसिरहने मान्छेलाई यहाँ आउनु त ठिक रहेछ है। हरियो देख्ने एक्सर्साइज पनि हुने, यसरी चाहिँ घुम्न आइएको एकदम रमाइलो हुने रहेछ। ल अन्त यहाँ लाइटको इफेक्ट पनि कस्तो मजाको आउँदो रहेछ। ल ल, ओहो हो हो, ल अन्त लाइटको इफेक्ट, ल अन्त पछाडिबाट लाइट धेरै राम्रो आउँदो रहेछ। ल यसरी चाहिँ घुम्नको लागि असल रहेछ। फेरि लाइटको इफेक्ट ओ यहाँ चाहिँ आउँदैछ। ल ल अन्त यहाँ लाइटको इफेक्ट धेरै राम्रो छ। यो चाहिँ स्वयम्भू हो। माइसँग मिल्छु नि, पुरा झ्याप भएको ल।
त्यो चनाको दुलो हो कि के हो?
यो त चनाको दुलो।
बाँदर हो नि त, के छ?
यसलाई चाहिँ भोक लागेको छ बढी, अर्को चाहिँ भोक लागेको छैन।
खाँदा खाँदा वाक्कै लाग्यो। अब कति खानु चामल भन्ने सोचे होला भाइ।